Once again welcome back to this channel. हामीहरूले चाहिँ बिजनेस लको लास्ट our सिरिजलाई रन गर्दैछौँ र यो सिरिजमा चाहिँ बिजनेस लबाट कस्तो कस्तो खालको क्वेसन्सहरू आउँछ, कुन क्वेसन्सहरू बढी इम्पोर्टेन्ट छ र त्यो क्वेसन्सहरूमा चाहिँ के कति कुराहरू लेख्ने भनेर चाहिँ यो भिडियोमा मैले डिस्कस गर्नेछु। अनि यो सिरिजमा चाहिँ हामीहरूले लङ वेमा डिस्क्राइब गर्ने छैन, मैले चाहिँ जस्ट इक्जाम पर्पजको लागि इक्जाममा कति हामीहरूले आन्सर लेख्यो भने त्यो कन्साइज हुन्छ र ठिक्कको हुन्छ, मार्क्स आउँछ र हाम्रो टाइम म्यानेजमेन्टमा पनि हेल्प रहन्छ भन्ने कुरा चाहिँ मैले डिस्कस गर्नेछु। आजको टपिक हाम्रो रहेको छ टाइप्स अफ ल। अब टाइप्स अफ लबाट चाहिँ कहिलेकाहीँ तपाईँको सब्सटेन्सिभ ल र प्रोसिड्युरल ल भनेर 10 मार्क्सको डिफ्रेन्स बिट्विन आउन सक्छ र कहिलेकाहीँ चाहिँ सिभिल ल र क्रिमिनल ल मध्ये कुनै एउटाले डिफाइन गर भनेर विथ इक्जाम्पल्स 2 मार्क्समा आउन सक्छ। सो आज हामीहरूले यसलाई डिस्कस गर्नेछौँ। हामीहरूले यदि लको टाइपलाई हेर्ने हो भनेपछि दुईवटा क्याटेगोरिजमा हामीहरूले यसलाई ब्रोडली क्लासिफाई गर्न सक्छौँ। एउटा on the basis of creation and nature, अर्को on the basis of jurisdiction भन्ने छ, यसपछि पढ्छौँ। अब on the basis of creation and नेचरमा ललाई हामीहरूले दुईवटा क्याटेगोरिजमा डिभाइड गर्न सक्छौँ। एउटा हो सब्सटेन्सिभ ल, अर्को प्रोसिड्युरल ल। अब सब्सटेन्सिभ ललाई हामीहरूले डिफाइन गर्ने हो भने अथवा त्यसको मिनिङ हेर्ने हो भनेपछि जति पनि जुनसुकै लले हामीहरूको एउटा सिटिजन्सको राइट्स के हो, ड्युटिज के हो र लाइबिलिटिज के हो कुनै एउटा इन्डिभिजुअल र इन्स्टिट्युसन्सको, त्यो डिफाइन गर्ने जुन ल छ त्यसलाई हामीहरूले सब्सटेन्सिभ ल भन्छौँ। अथवा त्यस्तो ल, त्यस्तो कानुन जसले चाहिँ एउटा इन्डिभिजुअल व्यक्ति तथा सङ्गठनको अधिकार के हो, कर्तव्य के हो र दायित्व के हो त्यो कुराले के गर्छ, मेन्सन गर्छ भनेपछि त्यो ललाई हामीहरूले के भन्न सक्छौँ त, सब्सटेन्सिभ ल भन्छौँ। र प्रोसिड्युरल ल भनेको के हो भनेपछि त्यस्तो ल हो जसले चाहिँ जुन हामीहरूले यो सब्सटेन्सिभ लले डिफाइन गरेको राइट्स र ड्युटिजहरू हुन्छ त्यसलाई इन्फोर्स गर्ने प्रोसेस भनेको चाहिँ के हो त, प्रोसिड्युरल ल हो। अनि पर्पोजको आधारमा हेर्ने हो भनेपछि हामीहरूले सब्सटेन्सिभ लले चाहिँ के कुरा लिगल हो र के कुरा इलिगल हो भन्ने कुरा निर्धारण गर्छ र प्रोसिड्युरल ल चाहिँ के के डिटर्माइन गर्छ भनेपछि त्यो लिगल प्रोसेसेसहरू, कानुनी प्रक्रियाहरू चाहिँ कसरी कन्डक्ट भइरहेको छ त भन्ने कुरा चाहिँ डिटर्माइन गर्छ प्रोसिड्युरल लले। अनि नेचरको आधारमा हेर्ने हो भनेपछि सब्सटेन्सिभ ल चाहिँ डिस्क्रिप्टिभ इन नेचर छ, डिटेल्ड फर्ममा हुन्छ। त्यसले चाहिँ कानुन के हो भन्ने कुरालाई चाहिँ एउटा लङ डिटेल्ड वेमा चाहिँ यसले हामीहरूलाई डिस्क्राइब गर्छ। तर प्रोसिड्युरल ल जुन छ त्यसले चाहिँ त्यो चाहिँ प्रिस्क्रिप्टिभ हुन्छ र त्यसले चाहिँ ललाई चाहिँ हामीहरूले कसरी अप्लाई गर्ने त त्यो कुरा चाहिँ हामीहरूले डिस्क्राइब गर्छ प्रोसिड्युरल लले। अनि फ्लेक्जिबिलिटीको आधारमा हेर्ने हो भने सब्सटेन्सिभ ल चाहिँ लेस फ्लेक्जिबल हुन्छ। एकचोटि बनेपछि त्यो चेन्ज हुनको लागि चाहिँ अलि लेस फ्लेक्जिबल हुन्छ, चेन्ज हुन गाह्रो हुन्छ, कठिनाइ हुन्छ अथवा टाइम कन्ज्युमिङ हुन्छ, किनभने त्यसको एमेन्डमेन्ट्स अथवा संशोधनको लागि चाहिँ लेजिस्लेटिभ एक्सन्स चाहिँ चाहिन्छ। तर जुन प्रोसिड्युरल ल छ तिनीहरू चाहिँ मोर फ्लेक्जिबल्स हुन्छन्। कोर्ट्सहरूले चाहिँ अब त्यो ललाई इनिसिएट गर्दाखेरि, प्रोसिडिङ गर्दाखेरि, कुनै पनि केसहरूलाई प्रोसिडिङ गर्दाखेरि चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ प्रोसिड्युर्सहरू अप्लाई गर्न सक्छ फेयरनेसको लागि। त्यस्तै अब पार्टिज इन्भल्भको बेसिसमा हेर्ने हो भनेपछि सब्सटेन्सिभ लले चाहिँ अल the पार्टिजहरूलाई बाइन्ड्स गरेको हुन्छ, लिगल्ली बाइन्ड गरेको हुन्छ, जस्तै सिटिजन्सहरू पनि आउँछन् त्यसमा, गभर्मेन्ट पनि आउँछ। तर प्रोसिड्युरल लले चाहिँ लिगल इन्स्टिट्युसन्सहरूलाई मात्र बाइन्ड्स गर्छ, जस्तै कोर्ट्सहरू भए अनि इन्फोर्समेन्ट एजेन्सिजहरू भयो, यिनी कुराहरू भयो। अनि भायोलेसन कन्सिक्वेन्सेस भनेको यो ल भायोलेट भयो भने हामीहरूले त्यसको कन्सिक्वेन्सेस के हुन्छ त, के भोग्नुपर्छ त भन्ने कुरा हो। सब्सटेन्सिभ ल यदि कुनै व्यक्ति अथवा सङ्गठनले भायोलेट गर्यो भने त्यसले गर्दा सब्सटेन्सिभ पेनाल्टिज अथवा एउटा एकदमै ठुलो पेनाल्टिजहरू भोग्नुपर्ने हुन्छ, जस्तै फाइनहरू तिर्नुपर्ने हुनसक्छ, जेल जानुपर्ने हुनसक्छ। यो कुराहरू सब्सटेन्सिभ पेनाल्टिजहरू भयो। तर प्रोसिड्युरल ल यदि भायोलेट भयो भने चाहिँ जुन केसमा प्रोसिड्युर्सहरू अप्लाई भएको छ त्यो केसहरू चाहिँ थ्रोन आउट हुनसक्छ अथवा त्यो केस डिसमिस हुनसक्छ, त्यति मात्र हुन्छ। अथवा यसमा चाहिँ प्रोसिड्युरल डिसमिसल मात्र हुन्छ, ठुलै खालको समस्या चाहिँ भोग्नु पर्दैन भन्न खोजे। अर्को इक्जाम्पलको रूपमा हामीहरूले यदि डिफ्रेन्सिएट गर्ने हो भने सब्सटेन्सिभ ल भनेको जस्तै law of murder, law of theft, law of contracts र डिफ्रेन्ट कन्स्टिट्युसनल राइट्सहरू हामीहरूको सब्सटेन्सिभ लभित्र पर्छ। प्रोसिड्युरल लको हामीहरूले इक्जाम्पल हेर्ने हो भने प्रोसिड्युर फर अरेस्ट, जस्तै पुलिसहरूले अरेस्ट गर्नुभन्दा अगाडि के के प्रोसिड्युर्सहरू फलो गर्नुपर्छ त त्यो प्रोसिड्युरल लले डिफाइन गर्छ। त्यस्तै ट्रायल प्रोसेस कस्तो हुन्छ त ट्रायलको प्रक्रिया, त्यस्तै इभिडेन्स सबमिसन, कुनै व्यक्तिले केही इभिडेन्स अथवा प्रुफलाई सबमिट गर्नु पऱ्यो, पेस गर्नु पऱ्यो भनेपछि त्यसको प्रक्रिया के छ त्यो डिफाइन गर्ने भनेको प्रोसिड्युरल लले हो। सो हामीहरूले सातवटा बेसिसमा चाहिँ ल यो सब्सटेन्सिभ ल र प्रोसिड्युरल ललाई हामीहरूले डिफ्रेन्सिएट गऱ्यौँ। अब हामीहरूले कन्क्लुजन दिने हो भनेपछि प्रोसिड्युरल ललाई चाहिँ एडजेक्टिभ लज पनि भन्छ। Adjective in the sense that सब्सटेन्सिभ ल यदि छैन भने प्रोसिड्युरल लहरू बनाउन सकिँदैन, किनभने प्रोसिड्युरल लले चाहिँ त्यही सब्सटेन्सिभ ललाई चाहिँ कसरी अप्लाई गर्ने हो अथवा कसरी इन्फोर्स गर्ने हो भन्ने कुरा त डिस्क्राइब गर्ने हो नि त। यदि सब्सटेन्सिभ ल नै छैन भनेपछि चाहिँ अब कुन ललाई हामीहरूले फ्रेम गर्ने त? त्यसैले यदि if there are no substantive law, हामीहरूको प्रोसिड्युरल ल पनि फ्रेम हुन सक्दैन। त्यसैले तिनीहरूलाई एडजेक्टिभ लज भन्छ। सिमिलरली प्रोसिड्युरल ल छैन भने हामीहरूको सब्सटेन्सिभ लज पनि अप्रोप्रिएटली र फेयरली चाहिँ इम्प्लिमेन्ट पनि गर्न सकिँदैन, किनभने ल त कानुन त बनाइयो, तर अब त्यसलाई लागू कसरी गर्ने त? त्यो कुनै त्यो सम्बन्धी त्यो कानुन सम्बन्धी कुनै केस पऱ्यो भने त्यसलाई प्रोसिड कसरी गर्ने त? त्यो सम्बन्धी हामीहरूलाई नियम नै बनाएको छैन भने त्यो सब्सटेन्सिभ लज पनि के हुन जान्छ त? इन्कम्प्लिट हुन जान्छ। त्यसैले both laws, procedural law as well as substantive law, both are equally important to each others। दुइटै एउटाको अब्सेन्समा चाहिँ अर्कोले इफेक्टिभली काम गर्न सक्दैन भन्ने कुरा हामीहरूले बुझ्नुपर्छ। अर्को कुरा हामीहरूले सिम्पल टर्म्समा भन्ने हो भने सब्सटेन्सिभ ललाई यदि लको सोल मान्ने हो भने प्रोसिड्युरल ललाई चाहिँ त्यसको बडी मान्नुपर्ने हुन्छ। वान डिफाइन्स the ल, किनभने सब्सटेन्सिभ लले चाहिँ डिफाइन गर्छ and other enforces it, procedural लले इन्फोर्स गर्छ। यो थियो हाम्रो on the basis of nature अथवा क्रिएसन। अर्को छ हाम्रो on the basis of jurisdiction भन्छ। जुरिस्डिक्सन भनेको अधिकार क्षेत्रको आधारमा। अब सिभिल ल छ, अर्को क्रिमिनल लज हुन्छ। सिभिल लज भनेको नेपालीमा देवानी कानुन भन्छ, क्रिमिनल लजलाई फौजदारी कानुन भन्छ। अब यो सिभिल लजहरू भनेको के हो भनेपछि यो लहरू चाहिँ कुनै हार्म चाहिँ एउटा कुनै व्यक्ति अथवा व्यक्ति एउटा निश्चित सङ्गठनको पर्सनल प्रोपर्टीमा केही हानि भएको छ भनेपछि यिनी लहरू इन्फोर्स्ड हुन्छन्। पर्सनलसँग सम्बन्धित कुनै एउटा इन्डिभिजुअल अथवा कुनै कर्पोरेट होला तिनी अथवा तिनीहरूको प्राइभेट प्रोपर्टी होला हो, तिनीहरूलाई कुनै हानि नोक्सानी भयो कुनै एउटा इन्डिभिजुअलको बिहेभियरले भनेपछि त्यो स्पेसिफिक त्यति बेला जुन लहरू अप्लाइड हुन्छन् तिनीहरू भनेको सिभिल लजहरू हो। र यो सिभिल लजहरू नन क्रिमिनल इन नेचर हुन्छन्, यो क्रिमिनल नेचरमा हुँदैनन्। अर्को कुरा चाहिँ यो जति पनि लजहरू यदि भायोलेट भयो भने यिनीहरू चाहिँ सल्भ हुने भनेको कम्पेन्सेसन्सहरू तिरेर हो। त्यसको हामीहरूले कम्पेन्सेसन तिर्यौँ भनेपछि हामीहरूले त्यो in the form of penalties, तर हामीहरूले यहाँ चाहिँ एकदमै ठुलो पनिसमेन्ट चाहिँ भोग्नु पर्दैन, जस्ट हामीहरूले कम्पेन्सेसन तिर्यौँ भनेपछि हामीहरूको त्यो समस्या चाहिँ सल्भ हुन्छ भन्न खोजे। अर्को कुरा यिनीहरूले चाहिँ यो चाहिँ एउटा कुनै एउटा पर्टिकुलर इन्डिभिजुअललाई हार्म गरिएको हुन्छ अथवा कुनै एउटा पर्टिकुलर ग्रुप अथवा इन्स्टिट्युसन्सलाई हार्म गरिएको हुन्छ, एउटा इन्डिभिजुअलको प्रोपर्टीलाई हुनसक्छ अथवा त्यो इन्डिभिजुअलको रिपुटेसन्सलाई हुनसक्छ अथवा कुनै इन्स्टिट्युसनलाई हुनसक्छ, but not to the entire society। एउटा इन्टायर सोसाइटीलाई चाहिँ हार्म भएको हुँदैन। त्यसैले चाहिँ यो सिभिल लजहरूले चाहिँ कुनै त्यस्तो अफेन्स चाहिँ सोसाइटीको अगेन्स्टमा चाहिँ क्रिएट गरेको हुँदैन भन्छ। अब यसको हामीहरूले सिभिल लजको ब्रान्चेसहरू हेर्ने हो भने कर्पोरेट लको रूपमा लिन सक्छौँ हामीहरूले, फ्यामिली लको रूपमा लिन सक्छौँ, प्रोपर्टी लको रूपमा लिन सक्छौँ, मिडिया ल, स्पोर्ट्स लको रूपमा लिन सक्छौँ। अब यसको इक्जाम्पल लिने हो भनेपछि सिभिल लजको जस्तै डिफेमेसन भन्छ। डिफेमेसन भनेको मानहानि मुद्दाहरू सुन्नुभएको होला। मानहानि भनेको यो डिफेमेसन भनेको यदि कसैको रिप्युटेसन्सलाई हामीहरूले डिफेम गऱ्यौँ, हामीहरूको एक्सनले कुनै व्यक्तिको बारेमा हामीहरूले नराम्रो कुराहरू बोलेर त्यसको हामीहरूले रिप्युटेसन्सलाई डिफेम गऱ्यौँ भनेपछि त्यसलाई डिफेमेसन भन्छ। यहाँ हामीहरूले के गरिरहेको छु त? एउटा कुनै पर्टिकुलर इन्डिभिजुअललाई हामीहरूले के गरिरहेको छु त? हार्म गरिरहेको छु, not to the entire society। त्यसैले यो सिभिल लभित्र पऱ्यो डिफेमेसन। त्यस्तै इन्भेसन अफ प्राइभेसी, कुनै एउटा व्यक्ति अथवा सङ्गठनको हामीहरूले प्राइभेसीलाई नै के गरिदियौँ? भङ्ग गरिदियौँ। कन्फिडेन्सियल कुराहरू कोही हुन्छ, त्यो पनि हामीहरूले के गरिदियौँ त? डिस्क्लोज गरिदियौँ। ट्रान्सपेरेन्स नहुने ठाउँमा हामीले ट्रान्सपेरेन्सी गरिदियौँ भन्न खोज्या। अर्को ट्रेसपास भन्छ। ट्रेसपास भनेको अतिक्रमण। जस्तै हामीहरूले अब यो ट्रेसपास पनि ट्रेसपास अफ ल्यान्ड हुनसक्छ। कुनै कसैको हामीहरूले निजी जग्गा थियो, त्यसमा हामीहरूले के गरिदियौँ? अतिक्रमण गरिदियौँ। कसैको निजी घर थियो, त्यसमा अतिक्रमण गरिदियौँ। हो, यिनी कुराहरू के भयो त? कुनै निजी कुराहरू छ कि कुनै एउटा निश्चित व्यक्तिसँग छ अथवा कुनै निश्चित सङ्गठनहरूसँग छ, not to the entire society। त्यसैले यो के भयो त? सिभिल लजहरूभित्र पर्यो। तर हामीहरूले क्रिमिनल लजहरू जो हुन्छ त्यो भनेको हामीहरूको सोसाइटी अथवा स्टेटको अगेन्स्टमा हामीहरूले कुनै क्राइम गऱ्यो भने त्यो सिभिल लजहरूभित्र पर्छ। जस्तै हामीहरूले अब कुनै ठुलै के गर्यौँ त? मर्डर गऱ्यौँ। मर्डर गरेपछि त्यसले इन्टायर सोसाइटीलाई हार्म गर्छ। रेप गऱ्यौँ, किडन्यापिङ गऱ्यौँ, यिनी कुराहरू चाहिँ के आउँछन् त? क्राइमहरू हो। यो चाहिँ स्टेटले यिनीहरूलाई क्राइमको रूपमा लिएको हुन्छ। अब यिनीहरूको चाहिँ हामीहरूले जस्ट कम्पेन्सेसन तिरेर मात्रै यसको हामीहरू यो लाइबिलिटीबाट स्केप हुन सक्दैनौँ कम्पेन्सेसनले। जस्तै हामीहरूको सिभिल लजमा त कम्पेन्सेसन तिरेर पुग्थ्यो, तर यहाँ चाहिँ हामीहरूको ठुलो पनिसमेन्ट हुनसक्छ, फाइन पेनाल्टिजहरू, बिग पेनाल्टिज अथवा हामीहरूले जेल जानुपर्ने हुनसक्छ। यो समस्या हुन्छ। त्यसैले यो सिभिल लजभन्दा क्रिमिनल लज अलिक डेन्जर कुरा हो यो। त्यसैले हामीहरूको यो सिभिल लज र क्रिमिनल लजमा मेन डिफ्रेन्स के हो भनेपछि सिभिल लज चाहिँ हामीहरूको सिभिल लजले त्यस्तो पार्टहरूलाई कभर गर्छ, जहाँ चाहिँ हार्म चाहिँ एउटा इन्डिभिजुअल, पर्टिकुलर इन्डिभिजुअल अथवा पर्टिकुलर इन्स्टिट्युसनलाई भएको हुन्छ। तर क्रिमिनल लजमा चाहिँ एउटा ठुलै क्राइम भएको हुन्छ, जुन क्राइम चाहिँ अगेन्स्ट the state अथवा अगेन्स्ट the society भएको हुन्छ। अर्को कुरा सिभिल लजमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँको जुन अब त्यो तपाईँले केही हार्म गर्नुभयो भनेपछि त्यसको चाहिँ तपाईँले कम्पेन्सेसन तिरेर त्यो लाइबिलिटीबाट स्केप हुन सक्नुहुन्छ। बट क्रिमिनल लजमा चाहिँ तपाईँले जस्ट कम्पेन्सेसनबाट हुँदैन। यता तपाईँ कि त तपाईँको पनिसमेन्ट हुन्छ, जेल जान सक्नुपर्ने हुन्छ तपाईँले, होइन? अथवा तपाईँले चाहिँ के हुनसक्छ त, कुनै ठुलै फाइन पेनाल्टिजहरू तिर्नुपर्ने हुन्छ। यो थियो हामीहरूको on the basis of jurisdiction। अब यो जुन तपाईँहरूलाई पिडिएफ चाहिन्छ, त्यो पिडिएफ चाहिँ चाहियो भने कमेन्ट गर्नु होला, म तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु। So this was for today. Thank you.